यस्तो लाग्छ कि आमा बुवाहरूलाई देख्दाखेरि कता मेरो मम्मी बाबाहरू हुनुहुन्छ होइन, मानवताको हिसाबले पनि भनौँ, थोरै मबाट हुने सहयोग मेरो मनको शान्ति पनि भयो है। उहाँलाई थोरै सहयोग गर्दाखेरि मलाई पनि शान्ति मिलोस् भन्ने तरिकाले चाहिँ आज यहाँसम्म। भ्यालीमा धेरै छ मान्छेहरू पनि धेरै भिडभाड छ होइन, थोरै टाढा गयो भने केही होला,
सेवा गर्नुको लागि पनि नजिक पाइक पर्ने सजिलो ठाउँ मान्छेले खोज्नुहुन्छ क्या।
जो पनि गइरहेको हुन्छ नजिकको ठाउँमा होइन।
धेरैजना कतिचोटि हामीलाई के भएको छ भने हाम्रो चाहिँ अलिकति टाढा छ बजार एरियाबाट। हामीले त मेन्टल अपाङ्ग आमा बुवालाई मात्र सडकबाट लिएर आइरहेका थियौँ, तर अहिले चाहिँ त्यस्तो साना साना बाबु नानीहरूलाई पनि हुर्काइरहेछौँ, सेवा गरिरहेछौँ।
एक सालको जन्म मेरो 5 वर्षमा बिहा भयो। चार पाँचवटा सौता ल्याए मेरो कर्म के हो। झिमी जग्गा साहुको नाममा माग्दै माग्दै हिँडेछु गाउँ गाउँमा।
कलाकार बन्नको लागि काठमाडौँ आउनुभएको हामीले बुझेअनुसार होइन, उहाँलाई फिल्म प्रोडक्सन होइन, निर्देशक, निर्माता यस्तो वर्डहरू सबै आउँछ त्यो।
जीवनको धन्दा भो, जीवनको धन्दा भो, आउने जाने मूल बाटो बन्द भो नरो मायालु। सिमसिमे पानीमा, सिमसिमे पानीमा, झन्डै बेमन नगर जिन्दगानीमा।
बच्चाको लागि त हामीले छुट्टै व्यवस्थापन गरेका छौँ, हामीसँग 7जना बच्चा छ, तर उहाँले चाहिँ आफ्नो बच्चालाई छोड्दैन।
धेरै छन्, धेरै
सकेसम्म हामीले पनि सहयोग गर्न पाऊँ अझै होइन, राम्रो गरौँ।
दुःख पाएको धेरै हुन्छ।
म अझ अनौठो एउटा दृश्य
PNP खबर.com को official YouTube channel PNP media हेरेर बसिराख्नु भएको यहाँहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्न चाहन्छु। म मनोज खड्का। दर्शकवृन्द, तपाईँहरूमाझ हामीले विगतमा मानव कल्याण समाज सेवाघर जो भक्तपुरमा अवस्थित छ त्यहाँको विभिन्न चाहिँ विषयवस्तुहरू हामीले तपाईँहरूमाझ देखाउँदै आइरहेका छौँ। मानव कल्याण समाज जहाँ चाहिँ बुढाबुढी बाआमाहरू जो बेवारिसी अवस्थामा सडकमा भेटिनु भएको छ, जो साना साना बालबालिकाहरू आमा बुवाहरू उहाँहरूको संरक्षणको लागि चाहिँ खोलिएको संस्था हो मानव कल्याण समाज। र यहाँ लगभग 22 जना त्यस्ता व्यक्तिहरू, बेवारिसी व्यक्तिहरू चाहिँ यहाँ आएर बसिराख्नु भएको छ। उहाँ मानव कल्याण समाजले हेरिरहेको छ। र दर्शकवृन्द, आज पनि हामी मानव कल्याण समाज सेवा घरमा आइपुगेको छौँ। आज भने एकजना मोडल शोभा पौडेल, जसले चाहिँ मानव कल्याण समाज यस घरमा चाहिँ केही आफूले सक्ने केही सामाजिक सेवाको भावनाले केही सामानहरू लिएर आउनु भएको छ, केही खाद्यान्नको सामानहरू, केही सेवा गरौँ, केही दिउँ भन्ने हिसाबले। र यो महत्त्वपूर्ण भिडियो दर्शकवृन्दहरू अन्त्यसम्म हेरिदिनुहुन्छ भन्ने हामीले आश गरेका छौँ। अहिलेको लागि भने चाहिँ हामी शोभा पौडेलजीले ल्याउनु भएको सामग्रीहरू र उहाँहरूसँगको कुराकानी तपाईँहरूमा जोड्दैछौँ।
नर्मल मात्रै हो, नर्मल चाहिँ माथि सेवामा हुनुहुन्छ, छोराछोरी माथि हुनुहुन्छ 7जना, यहाँ 26जना हुनुहुन्छ होला।
स्वागत छ तपाईँहरूलाई हाम्रो मिडियामा।
धेरै धन्यवाद, नमस्कार।
धन्यवाद।
शोभाजीबाट सुरु गरौँ सबभन्दा पहिला। शोभाजी, तपाईँले जुन आज यो मानव कल्याण समाजमा जति पनि यो सामानहरू ल्याउनु भएको छ नि, एउटा कसरी सोचायो यहाँ यसरी जाउँ अनि ल्याउँ भन्ने कुरा चाहिँ एउटा समाजसेवाको हिसाबले?
हजुर। सोच भन्नाले पनि किनकि जहाँ पनि देखिरहेको हुन्छ आमा बुबाहरू, किनकि यस्तो लाग्छ कि आमा बुबाहरूलाई देख्दाखेरि कता मेरो मम्मी बाबाहरू हुनुहुन्छ होइन, मानवताको हिसाबले पनि भनौँ, जति पनि दुःख भन्दा पनि अनि उहाँहरूलाई चाहिँ थोरै मबाट हुने सहयोग मेरो मनको शान्ति पनि भयो है। उहाँहरूलाई थोरै सहयोग गर्दाखेरि मलाई पनि शान्ति मिलोस् भन्ने तरिकाले चाहिँ आज यहाँसम्म।
विशेष तपाईँ अब सहयोग गर्ने उद्देश्य हुन्छ नि, जस्तै अब केही मान्छेहरूले सहयोग गर्नु भनेको कसै कोही केही काममा सफलता हासिल अथवा कुनै कुराहरू माया त आफ्नो ठाउँमा छ होइन, अब के कारणले चाहिँ मतलब एउटा हुन्छ नि
हजुर हजुर
जस्तै मान्छेहरूले कुनै कुनै अवसर पारेर गर्छन् जन्मदिन होइन, अब कुनै शुभ अवसर पारेर गर्छन् नि त, तपाईँको चाहिँ के रहेको छ भन्नु खोजेको?
हजुर हजुर। त्यस्तो खासै केही पनि छैन, पहिल्यैदेखि सहयोग गर्छु भन्ने सोचिरहेको थिएँ होइन। कामले गर्दाखेरि चाहिँ थोरै सकिरहेको थिएन, भ्याइरहेको थिएन, टाइम मिलिरहेको थिएन। अनि आज चाहिँ खासै त्यस्तो केही पनि छैन। आज थोरै फुर्सद मिलाएर चाहिँ म यहाँसम्म आएको छु। मलाई एकजनाले सपोर्ट पनि गर्नुभएको छ, धरानबाट हुनुहुन्छ रविन्द्र श्रेष्ठज्यू, उहाँले पनि सपोर्ट गर्नुभएको छ थोरै डोनेसनको लागि। सो हामी दुईजना मिलेर चाहिँ अहिले यहाँसम्म आइपुगेको छौँ। खासै त्यस्तो केही पनि छैन। काम गरिरहेको हो, जस्तै लगभग 4-5 वर्ष भइसक्यो इभेन्टहरू गर्न थालेको होइन। कति कमाउने त होइन, कति आफूले मात्रै खाने होइन, थोरै सहयोग गर्यो भने पनि लाइक अब अझै गर्ने कामहरूमा सफलता मिल्छ कि होइन, त्यो हिसाबले पनि आज म यहाँ छु, आइरहेको छु।
यहाँ नै आउनुपर्ने धेरै संस्थाहरू छ उहाँहरू जस्तो बस्ने होइन, यहाँ नै आउनुको कारण चाहिँ हुन्छ काठमाडौँ भ्यालीमा धेरै नै संस्थाहरू छ।
हजुर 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 हजुर। काठमाडौँ भ्यालीमा धेरै मान्छेहरू हुनुहुन्छ, धेरैजनाले सहयोग गर्नुहुन्छ होइन। थोरै टाढा, थोरै अपुग ठाउँमा अथवा थाहा नभएको ठाउँ पनि हुनसक्छ यो होइन। अनि त्यो हिसाबले पनि काठमाडौँ भ्यालीमा धेरै छ मान्छेहरू पनि, धेरै भिडभाड छ होइन, थोरै टाढा गयो भने केही होला भन्ने हिसाबले खासै त्यस्तो केही पनि छैन। यहीँ आउनुपर्छ भन्ने पनि थिएन, तर नजिकको भन्दा पनि टाढाको अझै राम्रो हुन्छ कि भन्ने हिसाबले।
अब दिदी हुनुहुन्छ त सञ्चालिका ज्यू नै भनौँ के भनौँ है।
हजुर, यहाँको सञ्चालक हुनुहुन्छ सुनिल उहाँले। दिदी, यो जति पनि यो सहयोग गरिरहनु भएको छ उहाँले होइन, हजुर कस्तो लागिरहेको छ यस्तो सहयोगहरू आइरहँदाखेरि होइन, कतिपय आइरहन्छ यहाँ चाहिँ?
सबभन्दा पहिला नमस्कार। एकदमै खुसी लाग्छ। सेवा अब मानव कल्याण समाज चाहिँ सुरुवातको अवस्थामा छ अहिले, हामी एक वर्ष पनि पुरा गरेका छैनौँ, तथापि सेवालाई कमसेकम सेवा होइन कि हामीले चाहिँ पर्याप्त सेवा गर्ने हाम्रो चाहना छ, राम्रो तरिकाले सेवा गर्ने हाम्रो चाहना छ। त्यो सेवामा अगाडि बढिरहँदाखेरि चाहिँ स्पेसल भक्तपुरभित्रको उहाँले चाहिँ अघि टाढा जान मन लाग्यो, अलिक एकान्त ठाउँमा कोही पनि नगएको ठाउँमा जान मन लाग्यो भन्नुभयो। मलाई एकदमै धेरै खुसी लाग्यो, किनभने सेवा गर्नुको लागि पनि नजिक पाइक पर्ने सजिलो ठाउँ मान्छेले खोज्नुहुन्छ क्या।
जो पनि गइरहेको हुन्छ नजिकको ठाउँमा होइन।
धेरैजना कतिचोटि हामीलाई के भएको छ भने हाम्रो चाहिँ अलिकति टाढा छ, बजार एरियाबाट भेहिकलबाट पनि अलिकति पर छ, त्यो कारणले गर्दाखेरि कतिजनाले चाहिँ टाढा भयो भनेर पनि भन्नुहुन्छ, तर उहाँ चाहिँ टाढा नै खोज्दै आइरहनु भएको छ। एकदमै खुसी लागिरहेछ मलाई। स्पेसल भक्तपुरवासीहरूकै सपोर्ट थियो, तर आज उहाँ पनि आउनुभयो। अहिले पछिल्लो टाइम त हामीलाई केही विदेशमा रहनुभएको नेपालीहरूले पनि सपोर्ट गर्न थाल्नुभएको छ। फेसबुकबाट हामीलाई थाहा पाएर हामीलाई मेसेन्जरमा मेसेज गरेर त्यसरी पनि विदेशमा भएको नेपालीहरूको पनि सपोर्ट पाइरहेछौँ। पछिल्लो टाइम चाहिँ खुसी लाग्छ एकदमै।
पछिल्लो समयमा चाहिँ के कस्तो भइरहेको छ, जति पनि यहाँ आउनुभएको छ नि आमा बुवाहरू हुनुहुन्छ, तपाईँहरूले आउनुभएको के कस्तो कसरी अगाडि बढिरहेको छ?
यो सेवा चाहिँ हामीले गर्दै सिक्दै गइरहेछौँ। सुरुवातमा धेरै कम्प्लिकेसन थियो, किनभने हामी सेवामा नयाँ थियौँ, एउटा भावना मात्रै थियो, अरू केही पनि थिएन। तर गर्दै सिक्दै जाँदाखेरि चाहिँ अहिले पछिल्लो टाइम यहाँ रहनुभएको अत्यन्त वृद्ध आमा बुवाहरूले शरीर छोड्नुभयो, उहाँहरूलाई अन्त्येष्टि गर्नुपर्ने प्रक्रियाहरूमा पनि हामी गयौँ, त्यो एउटा नयाँ सिकाइ भयो। त्यसपछिबाट सेवा गर्दै जाँदाखेरि 2 दिनको बच्चालाई पनि उद्धार गऱ्यौँ, 2 महिनाको बच्चालाई पनि उद्धार गऱ्यौँ। अनि हामीले त मेन्टल अपाङ्ग आमा बुवालाई मात्र सडकबाट लिएर आइरहेका थियौँ, तर अहिले चाहिँ त्यस्तो साना साना बाबु नानीहरूलाई पनि हुर्काइरहेछौँ, सेवा गरिरहेछौँ। अनि त्यो सबै कुराहरू सिकाइ भइरहेछ एउटा सेवाबाट चाहिँ सिक्दै गर्दै जाँदाखेरि एकदम नयाँ नयाँ अनुभवहरू प्राप्त भइरहेछ।
ओके शोभाजी, अब तपाईँ इभेन्ट पनि धेरै इभेन्टहरू गर्नुहुन्छ होइन, के छ अब तयारी तपाईँको?
हजुर हजुर,
अब हुन्छ नि अब झन् अलिक सफल होला भन्ने आशा पनि गर्नु होइन।
एकदम आशा छ त्यसको लागि चाहिँ।
अबको अपकमिङ इभेन्ट भनेको जस्तै न्यु इयर आउँदैछ होइन, न्यु इयर पछाडि चाहिँ कुनै इभेन्ट गरिसकेपछि फेरि पनि यही ठाउँमा फेरि पनि आउन मन छ होइन, फेरि पनि सहयोग गर्न मन छ। कामना गरौँ होइन, इभेन्ट एकदम राम्रो होस्। अहिलेलाई हालचालै भनेको त्यही पनि त्यही नै छ सर।
फोन गरेको छु, सबैको एकैचोटि गरिदिउँ न,
शोभाले यता हेर्दा हेर्दा।
म एकचोटि सबै भिजिट गराउँछु। थर्ड फोटो हेर्छु त हजुरले, त्यो दारी आएको यति लामो लामो हुनुहुन्छ नि होइन, थर्ड फोटो माथिको थर्ड फोटो त्यस्तो हुनुहुन्थ्यो उहाँलाई हामीले लिएर आउँदाखेरि चाहिँ।
अँ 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 अँ।
अनि एकदमै उहाँको समस्या भनेको चाहिँ उहाँलाई लिएर आएको लगभग 7-8 महिना भइसक्यो।
धेरै पनि भएको छैन होला।
अहिले चाहिँ धेरै चेन्ज हुनुहुन्छ। पहिला चाहिँ राम्रोसँग सबै कुरा भन्न सक्नुहुन्थ्यो, अहिले चाहिँ धेरै चेन्ज हुनुहुन्छ। उहाँ चाहिँ नानी दिदी हो। उहाँ चाहिँ कलाकार बन्नको लागि काठमाडौँ आउनुभएको हामीले बुझेअनुसार होइन। उहाँलाई फिल्म प्रोडक्सन होइन, निर्देशक, निर्माता यस्तो वर्डहरू सबै आउँछ। त्यो फिल्मी लाइनको वर्डहरू हुन्छ नि जुन हामीलाई नआउने टेक्निकल वर्डहरू, त्यस्तो वर्डहरू सबै आउँछ। अनि क्यामेराहरू अगाडि पहिला पहिला इन्टरभ्यू लिन मबाट त हिरो नै होस् र तँलाई क्यामेरा देखाएको भन्नुहुन्थ्यो मलाई होइन।
ए अँ।
अहिले चाहिँ धेरै राम्रो हुनुभएको छ। घर जान्छु, मेरो छोराछोरीहरू छन्, मैले होस्टेलमा राखेको छु। उहाँको बोलीमा थोरै समस्या, त्यो कारणले गर्दाखेरि उहाँको श्रीमानले चाहिँ अरू सौता लिएर आउनुभयो। त्यसपछि फेरि अर्को बिहाको लागि चाहिँ दाजुहरूले चाहिँ 2-3टा श्रीमती भएको मान्छेलाई दिए होइन। अब बुवा बित्ने बेलामा चाहिँ यसले चाहिँ मेरो छोरीले चाहिँ दुःख पाउँछ भनेर सम्पत्ति पनि दिनुभएको थियो अरे। उहाँ चाहिँ 12 वर्षको छोरीलाई मैले कलङ्कीको सुई चाटारबाट लिएर आएको। नयाँ बन्दै गरेको घरमा चाहिँ उहाँ एक्लै बस्नुभएको। त्यो घर बनाउनेवाला मान्छेले उसको बारेमा थाहा पाएपछि अनि मलाई लिएर आउनुभएको थियो। मलाई सम्पर्क गर्नु भएर अनि मैले गएर लिएर आएको थिएँ कलङ्की सुई चाटारबाट। प्यारालाइज्ड हुनुहुन्छ होइन, अनि बोल्न सक्नुहुन्न। दत्तात्रेय मन्दिरमा चाहिँ जोसँग पनि चुरोट माग्दै हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि उहाँ चाहिँ एकदमै राम्रो छ, उहाँको स्माइल एकदम मिठो स्माइल छ, हत्तपत्त हाँस्नु न, हाँसेपछि त्यो त्यसै उज्यालो हुन्छ। त्यो कारणले उहाँको नाम हामीले मुस्कान राखेका छौँ।
काली ए काली अरे नानी।
उहाँ शान्ति दिदी हुनुहुन्छ होइन। उहाँ शान्ति दिदी चाहिँ अब हामीले सूर्यविनायक नगरपालिकाबाट लिएर आएको। उहाँको पनि बोलीमा थोरै अलिकति अर्कै खालको बोली भएको छ। अनम्यारिड हुनुहुन्छ अरे, दिदी भिनाजुले पाल्नु भएको थियो अरे। पछिल्लो टाइम चाहिँ दिदी भिनाजुले हेला गर्नुभएको चाहिँ घरबाट भागेको अरे पोखरामा भन्नुहुन्छ। बाबा मम्मी मर्नु बित्नु भएपछि चाहिँ म दिदी भिनाजुसँग बसेको थिएँ। दिदी भिनाजु चाहिँ बनेपा हस्पिटलमा एडमिट गरेर राखिएको 3 महिना। उहाँलाई ट्रिपरले हानेपछि गोडामा समस्या आएर चाहिँ 3 महिनासम्म हस्पिटलमा राख्दाखेरि आमा छोरालाई खोज्न कोही पनि नआएपछि चाहिँ छोराको पनि यहाँ चिरिएको अवस्था होइन, त्यो सबै हस्पिटलले उपचार गराउनु अनि कोही पनि खोज्न नआएपछि अनि हामीलाई सम्पर्क गरेर लिएर आउनुभएको। 1 वर्ष भयो भन्नुहुन्छ। अनि उहाँ कस्तो खालको मनोरोगी भने बच्चाको लागि त हामीले छुट्टै व्यवस्थापन गरेका छौँ, हामीसँग 7 जना बच्चा छ, तर उहाँले चाहिँ आफ्नो बच्चालाई छोड्दैन। हामीले बोकेर अन्त गयो भनेदेखि उहाँले चाहिँ गाउँै पुरै थर्काउनुहुन्छ रोएर होइन। मेबी अब सडकमा आएपछि यही बच्चाको सहारा लिएर उहाँ बसिरहनु भएको कारणले गर्दाखेरि पनि होला बच्चाप्रतिको उहाँको फरक हुनुभएको छ। उमेश दाई हुनुहुन्छ, उमेश दाई हाँसिरहनुहुन्छ। आफ्नो नाम थर बताउनु भयो, तर ठेगाना राम्रोसँग क्लियर नभएको कारणले गर्दा हामीले उहाँलाई पुनर्स्थापना गर्न सकेका छैनौँ। हाम्रो फर्स्ट प्रायोरिटी भनेको चाहिँ उहाँहरूलाई उपचार गरेपछि परिवारमा पुनर्मिलन गराउने हुन्छ होइन। उहाँको चाहिँ नाम थाहा छ, एकदम स्मार्ट खालको हुनुहुन्छ मान्छे पनि होइन उमेश दाई, तर त्यो फ्यामिलीको बारेमा थाहा नभएर चाहिँ हामीले यहाँ राखेको छौँ।
नमस्ते।
अनि उहाँ कृष्ण दाई हुनुहुन्छ। कृष्ण दाई चाहिँ भक्तपुरको एकदमै फेमस मान्छे हो। भक्तपुर बस पार्कमा चाहिँ 12 महिना बारेकाल एउटा कट्टु र एउटा सेन्डो गन्जी, त्यो पनि कालो, तलमाथि नै कालो।
घरमा कुरा केही बोल्न आइहाल्यो।
उहाँले कहिले पनि कपडा फेरेको देखिएन, कहिले कपडा चेन्ज गरेको देखिएन, जस्तो जाडो होस् जस्तो गर्म। नमस्ते, माइली आमा एउटा गीत सुनाइदिन्छु हाम्रो शोभाजीलाई। ओहो कस्तो ज्ञानी हुनुहुन्छ उहाँ, हजुरलाई छोकडा ल्याइदिनुहुन्छ भोलि पर्सि फेरि। ल गीत सुनाइदिन्छु त। हो नि।
एक सालको जन्म मेरो 5 वर्षमा बिहा भयो, चार पाँचवटा सौता ल्याए मेरो कर्म के हो। झिमी जग्गा साउको नाममा माग्दै माग्दै हिँडेछु गाउँ गाउँमा।
तिमी जग्गा साहुको नाममा माग्दै माग्दै हिँडेछु गाउँ गाउँमा।
अनि उहाँलाई यो चस्मा लाउन एकदमै मनपर्छ। अनि उहाँलाई मुख खाली राख्नु हुँदैन, ल्वाङहरू, चक्लेटहरू, सुकमेलहरू अनि छोकडा यस्तो चिज चाहिँ उहाँलाई एकदम मनपर्छ होइन।
मलाई यहाँ हजुर मैयाले दिनुभएको
अनि यो चस्मा चाहिँ यहाँ एकजना दिदी आउनुभएको थियो, अनि उहाँ दिदीले यस्तै चस्मा लाउनु भएको थियो। अनि मलाई चाहिँ हजुरले जस्तै चस्मा लाउनु मन लागेको छ भन्नुभयो, उहाँले बिचरा चस्मै खोलेर दिनुभयो।
प्रश्न यही हो।
यो चस्मा उहाँले कहिले पनि छोड्नुहुन्न।
माग्दै माग्दै आइपुगे आश्रममा, मबाट सबै ल्याई शास्त्रमा माग्दै माग्दै आइपुगे।
यो पुरै यति यति फुलेको थियो, यो पुरै फुलेको थियो। अनि अहिले चाहिँ घट्दै घट्दै गएको छ। त्यो झिँगा चाहिँ त्यो घाउको त्यो फोहोरले गर्दाखेरि। अनि अब उहाँ के छ भने यहाँनिर भइरहेछ।
भयो नि त हजुर, मैले भने नि
अनि उहाँले चाहिँ त्यो ड्रेसिङको राख्दै राख्नुहुन्छ कि झिकेर फालिदिइहाल्नुहुन्छ।
मलाई परेको
प्रहरी चौकी नजिकै चाहिँ उहाँ एउटा पुरानो पार्टीमा बस्नुहुन्थ्यो। उहाँको श्रीमान पनि उहाँ पनि गाउँघरमा मकै छोडाइदिएर सकेको सानोतिनो काम गरेर खानुहुन्थ्यो बुढाबुढीले। अनि उहाँको श्रीमान बितिसक्नु भएपछि त्यो पार्टीमा उहाँ एक्लै पर्नुभयो। अनि खालि बाहिरतिर हिँडिरहनुहुन्छ, यस्तो यस्तो कुप्रो परेर हिँड्नुहुन्छ। अनि जसको घरमा पनि गइरहने मागिरहने खाइरहने मान्छे केही दिन चाहिँ हराउनु भएछ उहाँ।
Kalang ada lappa
अनि कहाँ जानुभएछ भने त्यहाँ एकजना महिला प्रहरीले त्यो पार्टीभित्र खोज्न जाँदाखेरि उहाँ पुरै ब्लडमा डुबेर बसिरहनु भएको रहेछ।
kalang
उहाँ त्यतिखेर ग्याङ रेपमा पर्नुभएको रहेछ।
तिमीलाई उडेर गयो तेरो
त्यो कुरा फाइन्ड आउट भयो, तर कसले के गर्यो भन्ने कुरा थाहा भएन। उहाँलाई लिएर आउँदाखेरि चाहिँ त्यहाँको महिला प्रहरीले बोकेर ल्याउनु भएको थियो। उहाँ राम्रोसँग हिँड्न नसकेर अहिले चाहिँ ठिक हुनुहुन्छ उहाँ।
के टुँड्यो अनि पो मर्ने थियो ठुलो
अनि कान्छीमाया तामाङ आमा हुनुहुन्छ उहाँ। उहाँ चाहिँ काठमाडौँको एउटा टोलमा चाहिँ भूकम्पले भत्किएको घरमा, भत्किएको आधी भत्किएको घरमा चाहिँ बाथरुममा बस्नु भएको।
बाला आउँछ
दिनभरि माग्ने, बेलुका चाहिँ गएर बाथरुममा बस्ने त्यो अवस्थामा हुनुहुन्थ्यो पहिला।
बाला आउँछ आजको लारा तिर्को।
अनि उहाँ दृष्टिविहीन हुनुहुन्छ हामीले लिएर आएदेखि नै।
हजुर हजुर हजुर।
अनि उहाँ चाहिँ मेरो साथी, अनि उहाँ चाहिँ हजुरहरूलाई भेट्न आउनुभएको।
कहाँ भक्तपुरको?
भक्तपुर होइन, हजुर एड्रेस भन्दैछु नि।
काठमाडौँ बानेश्वर।
अच्छा, बानेश्वर तल तल।
हजुर हजुर, बानेश्वरबाट आउनुभएको, हजुरलाई भेट्न आउनुभएको।
हजुर हजुर, ठिकै छ ठिकै छ।
बुवाको कैलाली घर, अहिले चाहिँ हामीसँग हुनुहुन्छ। अनि दावा बुवा बसिसक्यो यहाँ।
मेरो
उहाँ बुवालाई चाहिँ सिनामङ्गलबाट लिएर आएको। अनि त्यो गोडा चाहिँ किरा परेको थियो हामीले लिएर आउँदाखेरि, त्यो दुईवटा औँला झरेर किरा परेको थियो। अनि अहिले चाहिँ त्यो ड्रेसिङ गर्दा गर्दा बसेको छ होइन। अनि उहाँ मोजा लगाएर पनि हिँड्न सक्नुहुन्न, चप्पल लगाएर पनि हिँड्न सक्नुहुन्न, जुत्ता पनि लगाएर हिँड्न सक्नुहुन्न। उहाँको चाहिँ समस्या त्यो मेबी औँला नभएर अगाडिको पार्टले चाहिँ नगरेर पनि होला। अनि गीत गाउनुहुन्छ। उहाँलाई नेपाल सरकार, पञ्चायत, पहिलाको वीरेन्द्र राजादेखि लिएर यो देश, राजनीति, यो सबै कुरा थाहा छ उहाँलाई चाहिँ। तथापि मेन्टल हुनुहुन्छ फेरि होइन।
जीवनको धन्दा भो, जीवनको धन्दा भो, आउने जाने मूल बाटो बन्द भो नरो मायालु। सिमसिमे पानीमा, सिमसिमे पानीमा, झन्डे बेमान नगर जिन्दगानीमा।
सबै मिलाउनुहुन्छ। ल नमस्कार भन्दैछु अहिले।
नमस्कार हजुर।
उहाँको चाहिँ दुइटै गोडा छैन हामीले लिएर आएदेखि नै। गोकर्णेश्वर महादेव मन्दिरमा उहाँलाई भेटेर अनि लिएर आएको हो। नर्विक हस्पिटलले चाहिँ हात गोडा नभएकोहरूलाई लिएर आउँदाखेरि लिएर गयो, तर
सकेसम्म हामीले पनि सहयोग गर्न पाऊँ अझै होइन।
म अझ अनौठो एउटा दृश्य उहाँ अनम्यारिड, आफूभन्दा ठुलो आमा बुवा काका काकी सबैजना छोडेर जानुभयो, स्वर्गवास हुनुभयो। उहाँ अनम्यारिड, श्रीमान छोराछोरी नहुनुभएको।
अवश्य पनि दर्शकवृन्द, ती सहयोगी हातलाई सलाम भन्न चाहन्छौँ र तपाईँहरूलाई यो भिडियो अन्त्यसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मानव कल्याण समाजमा रहेका व्यक्तिहरूको लागि तपाईँहरूले पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने आफ्नो मनबाट आफूले सकेको जति सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले सहयोग गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, यो भिडियो धेरैभन्दा धेरै व्यक्तिहरू समक्ष पुर्याउनको लागि, धेरैभन्दा धेरै मनकारी व्यक्तिहरू समक्ष पुर्याउनको लागि, धेरैभन्दा धेरै नेपालीहरूमाझ पुर्याउनको लागि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। र PNP media private लिमिटेडलाई यदि आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आज नै सब्सक्राइब गरेर हामीमा जोडिनु होला र साइडमा रहेको घन्टी जस्तो बटनलाई पनि क्लिक गरिदिनु होला ताकि आगामी दिनहरूमा PNP media मार्फत प्रसारण हुने विभिन्न भिडियोहरूको नोटिफिकेसन तपाईँहरूले सबभन्दा पहिला प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि भने चाहिँ क्यामेरामा मच्छेरायण श्रेष्ठको साथमा म मनोज खड्का पनि बिदा हुन चाहन्छु। PNP media भने हेर्दै गर्नुहोला।